हामीले अहिले पछिल्लो समय कतिलाई रेभरेण्ड भनिराखेका छौँ, कतिलाई भनिराखेका छैनौँ। वास्तवमा रेभरेण्ड कसलाई भन्ने?
हिब्रू 12:28 त्यहीँ लेखेको छ,
होइन, बाइबलले त भन्छ, हजुरको अनुभव सुनौ न।
त्यहाँ पढौँ।
यसकारण हल्लिन नसक्ने राज्य पाएर हामीलाई अनुग्रह होस्, जसबाट परमेश्वरलाई मनपर्ने सेवा भक्ति र डरले चढाउन सकौँ।
परमेश्वरको भक्ति र डर हो रेभरेण्ड भनेको। मानिसको भक्ति रेभरेण्ड हुने ऊ परमेश्वर हो, त्यहीँ परमेश्वरलाई हटाएर आफू बसेको छ।
रेभरेण्ड भनिने योग्य यो संसारमा कोही व्यक्ति छैन त्यसो भए?
जस्तै एउटा किङ जेम्स होइन, बाइबल किङ जेम्स बाइबल छैन, उनी जस्तै राज्याभिषेकमा अगाडि गए, पुलपिट मुनि उभिराखेका थिए, त्यो सिरपेच भुइँमा राखेर घुँडा टेके। त्यहाँ अभिषेक गर्ने बिसपले भने माथि राजाहरूको राजालाई बोलाइदिनु भयो, राजाहरूको राजाको मुकुट लाएर बस्न मिल्दैन। त्यस कारण किङ जेम्स बाइबल आजसम्म चलिरहेको छ। परमेश्वरलाई यति ठुलो आदर दियो।
नेपाली क्रिस्चियन समुदायमा लामो समय अनुभव बटुल्नुभएका, जेलनेल खानुभएका व्यक्तिहरूलाई अथवा भनौँ न त्यो खालको समर्पणताको जीवन जिइरहेका व्यक्तिहरूलाई रेभरेण्ड भनेर सम्बोधन गरिन्छ नि त। उहाँहरू त आफैले रेभरेण्ड डाक्टर पनि लेख्नुहुन्छ फेरि।
रेभरेण्ड लेख्न त आउँदै आउनुहुन्न,
यो देशमा रेभरेण्ड लेखिन योग्यका कोही व्यक्तिहरू छैनन् त्यसो भए?
कोही पनि मान्छे योग्य रेभरेण्ड हुने योग्य छैन।
अनि किन यो रेभरेण्ड भन्ने शब्द प्रयोगमा आयो त त्यसो भए?
आदरयोग्य भनेर भनेको नि
त्यसो भए रेभरेण्ड कसलाई नभनौँ?
नभन्ने।
तपाईँले अब जस्तो मिडियालाई पनि अब कुनै एउटा व्यक्तिको एउटा पद हुन्छ होइन, हामी मिडियालाई पनि कहिलेकाहीँ लेख्न बाध्य हुन्छौँ कि कतिले रेभरेण्ड भनिदिनुहोस् भनेर भन्नुहुन्छ, कतिले चाहिँ होइन रेभरेण्ड नभन्नुहोस् है, म त रेभरेन्डको योग्य छैन भन्नुहुन्छ। त्यसो भए हामीले के लेख्ने? यहाँको सल्लाह के छ हामीलाई?
रेभरेण्ड नलेख्ने,
ए रेभरेण्ड नलेख्ने त्यसो भए। यो देश नेपालमा कोही पनि रेभरेण्ड भन्न योग्यका व्यक्तिहरू छैनन् सेवक।
नलेखेर संसारमै छैन बाबा,
देश नेपालको त पुरै छोडौँ, बाइबल अनुसार पनि होइन यो।
कुरै छैन। रेभरेण्ड बाइबल अनुसार होइन। रेभरेण्ड के भने रेभरेण्ड सर भक्ति गर्ने भने कहाँ भक्ति गर्न गए?
के भन्ने त त्यसो भए, के भन्ने उहाँहरूलाई?
पास्टर, अगुवा, गोठालो। बाइबलमा गोठालो बाहेक कोही भनेको छ? भेडाहरूको गोठालो, मेरो भेडा तिमीले चराऊ, पत्रुसलाई भने भेडाहरूको पालन पोषण गर। मेरो बाइबलमा हेर्नुहोस् त, पहिला पत्रुस 5 अध्याय 1 2 3। यो के ल्याइदिनु भयो यो?
पहिलो पत्रुस 5 अध्यायको 1, 2, 3।
1 2 3।
तिमी धर्मगुरुहरूलाई म पनि एक धर्मगुरु र ख्रिस्टको शासनको गवाही र प्रकट हुन लागेको महिमाको सहयोगी पनि हुनेले उपदेश दिन्छु। तिमीहरूका जिम्मामा रहेको परमेश्वरको बगालको गोठालो हौ, करले होइन तर परमेश्वरको इच्छा बमोजिम खुसी साथ, पैसाको लोभले होइन तर तयारी मनले। तिमीहरूका जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको उदाहरण हो। औ जब गोठाला प्रकट हुनुहुन्छ तब तिमीहरूले कहिले नओइलाउने महिमाको मुकुट पाउनेछौ।
के अरे सुरुमा के अरे
तिमी धर्मगुरुहरूलाई म पनि एक धर्मगुरु ख्रिस्टको शासनाको गवाही र प्रकट हुन लागेको महिमाको सहयोगी पनि हुनेले उपदेश दिन्छु। तिमीहरूका जिम्मामा रहेको परमेश्वरको बगालको गोठालो हौ, करले होइन।
रेभरेण्ड हो भनेको छ, गोठाला हो, करले होइन।
त्यसो त पास्टर पनि हो भनेको छ नि त, एल्डरको कुरा गरिरहेको छ नि त चर्च वचनमा।
एल्डरको छ के छ भने आज दिउँसो पढ्यौँ के अरे प्रेरित 20 अध्यायमा धर्मगुरु भनेको छ, त्यो छ।
अनि यो वरिष्ठ पास्टर पनि भन्ने गर्छन् नि,
प्रभु कमजोर हुनुभयो, प्रभु बढी एकछिनपछि काँचो चाहिने कपडा के को वरिष्ठ?
वरिष्ठ पास्टर पनि नभन्ने त्यसो भए?
प्रभु मात्रै वरिष्ठ हुनुहुन्छ, म छैन
ए वरिष्ठ पास्टर कसैलाई नभन्ने त्यसो भए?
नभन्ने।
कोही पनि हुँदैन, कोही पनि हुन सक्दैन।
अग्रजको हुनै सक्दैछ। मेरो विचार
त्यसो भए यो गलत अभ्यास हो नेपाली चर्चको।
संसारमै गलत भइरहेको हुन्छ, तर पापै होइन। गर्नेले इच्छा लाग्छ गरिरहेको नि, तर म गर्दिनँ, त्यो उहाँहरूको स्वतन्त्रता हो।
हलेलुयाको अर्थ के हो
तिमीले प्रशंसा गर,
अनि आमेनको अर्थ कसरी बुझ्नु भएको छ?
यस्तै होस्, तथास्तु, संस्कृतमा तथास्तु।
धन्यवाद यहाँले समय दिनुभयो। अन्तमा के भनिदिनुहुन्छ, देश विदेशमा रहेका नेपालभरि विश्वभरि नेपाली भाषी चर्चहरू बढिराखेका छन्, वृद्धि विकास भइरहेका छ। नेपालभन्दा बाहिर पनि जहाँ नेपाली क्रिस्चियनहरू छन् त्यहाँ चर्चको वृद्धि विकास भइरहेको छ। उहाँहरूलाई तपाईँको सन्देश के छ?
यहाँ मैले चारवटा बाइबलको बारेमा भनेको छु। यस संसारको जीवन भएको होस्।
पहिलो बाइबल,
पहिलो बाइबल हाम्रो जीवन, दोस्रो बाइबल हाम्रो परिवार, तेस्रो नम्बर मण्डली, चौथो बाइबल। हामीले यो बाइबल प्रयोग गरेर हामी बाइबल अनुसार जिउन सकौँ। प्रभुको सित शक्ति मागौँ, बिन्ती प्रार्थना गरौँ।
अनि म अचेल बिमारी भएर घरै हुन्छु, प्रार्थना हुन्छु। तपाईँले केही प्रार्थनाको विषय छ भने मलाई पठाउनु होला।
हजुरको मोबाइल नम्बर दिने मिल्छ?
मिल्छ।
भन्नुहोस् त कति हो?
9851089459।
9851089459मा तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसो भए प्रार्थनाको लागि वाट्सएप पनि छ?
छ, मैले चलाउन आउँदैन।
अन्तमा के भन्न चाहनुहुन्छ?
सबैलाई जय मसीह। परमेश्वरले आशिष दिउन्, अनुग्रह गरून्, कृपा गरून्। हरेक आवश्यकता प्रभुमा राख्नुहोस्, उहाँले पुरा गर्नुहुन्छ।
नेपाली मण्डलीहरूलाई तपाईँको सुझाव सल्लाह के छ? अबको 20 वर्ष पछाडि, 50 वर्ष पछाडि तपाईँ के देख्न चाहनुहुन्छ?
नम्रता र
तपाईँको सपना के छ?
सुसमाचारको निमित्त आफूलाई समर्पण गर्नु। सुसमाचारको निमित्त, सुसमाचार बिना जीवन परिवर्तन हुँदैन। सुसमाचार जो परमेश्वरको शक्ति हो। तपाईँ शक्तिशाली व्यक्ति हुन चाहनुहुन्छ भने सुसमाचार तपाईँ र ममा हुनुपर्छ।
विशेष गरी यो एनसिएफ, एनसिएस, एफएनसिएन, एनसिएस भनेको नेपाल ख्रिस्टी समाज, एनसिएफएन भनेको National Churches Fellowship of Nepal, राष्ट्रिय मण्डली सङ्गति, त्यसै गरी एफएनसिएन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाललाई तपाईँको सुझाव सल्लाह के छ?
एउटै मनको भएर एक भएर आउनुहोस्, एकता होइन, एक भएर आउनुहोस् प्रभुको चरणमा। त्यसपछि प्रभुले काम गर्नुहुन्छ। म र पिता जसरी एक छ, यिनीहरू पनि एक हुन् भनेर प्रभुकै प्रार्थना लागू भएको छैन। यूहन्ना 17 अध्यायमा एक हुनको लागि प्रार्थना गर्नुभएको छ, एकताको लागि प्रार्थना गर्नुभएको छैन। प्रभु येशूले प्रार्थना नगरेको नभनेको कुरा हामीले कसरी गर्ने? एक हुनुहोस्, यति हो।
यति नै हो।